सम्पूर्णमा नमस्कार साथीहरू, यति बेला बर्खाको मौसम सुरु हुन लागेको छ। यस्तो अवस्थामा हाम्रो शरीरमा संक्रमण हुने सम्भावना प्रबल रहेको हुन्छ। यदि यस्तो अवस्थामा तपाईहरु आफ्नो खानपानमा विशेष ध्यान दिनु भएन भने यसले तपाईको स्वास्थ्यमा गम्भीर असर पार्न सक्छ। त्यसकारण साथीहरू, बर्खाको मौसममा कस्तो किसिमको खानेकुराहरू बिल्कुलै खानु हुँदैन, कस्तो किसिमको खानेकुरा बार्नुपर्छ र कस्तो किसिमको खानेकुरा खानुपर्छ, यसको बारेमा यो भिडियोमा डिटेलमा जानकारी यहाँहरूलाई प्रदान गर्नेछु। साथीहरू, भिडियो एकदम महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, बर्खाको मौसम लाग्ने बित्तिकै विभिन्न किसिमका ब्याक्टेरिया र फङ्गसको सङ्क्रमण तीव्र गतिमा बढ्ने गर्छ। यही बेलामा हामीले खाने विभिन्न किसिमका खानेकुरामा ती सङ्क्रमणहरू रहने प्रबल सम्भावना हुन्छ। त्यसकारण बर्खाको मौसममा यस्ता खानेकुरा अनिवार्य रूपमा बन्द गर्नुपर्छ या त त्यसलाई कम मात्रामा र त्यो पनि सावधानीपूर्वक प्रयोग गर्नुपर्छ। साथीहरू, बर्खाको सिजनमा खान नमिल्ने खानेकुरा मध्ये एक नम्बरमा रहेको छ पत्तेदार तरकारी, यानि कि सबै किसिमका सागहरू। सागको पातमा ब्याक्टेरिया र फङ्गसको सङ्क्रमण हुने गर्छ। बर्खाको मौसममा ब्याक्टेरिया र फङ्गसको सङ्क्रमण अत्यधिक मात्रामा हुने भएको हुनाले ती सागको पातमा त्यसका सङ्क्रमण हुने प्रबल सम्भावना हुन्छ र यदि त्यस्तो किसिमको साग तपाईँ सेवन गर्नुभयो भने तपाईँको शरीरमा गएर त्यसले सङ्क्रमण पैदा गर्छ। फलस्वरूप तपाईँको शरीरमा विभिन्न किसिमको स्वास्थ्य समस्या उत्पन्न हुन सक्छ। त्यसकारण बर्खाको मौसमभरि यो पत्तेदार तरकारी अथवा सागहरूको सेवन गर्नु हुँदैन। र साथै साथीहरू, बर्खाको मौसममा पाचन शक्ति कमजोर भएको हुनाले सागलाई पचाउन गाह्रो हुन्छ। त्यसकारण बर्खाको मौसममा सागपात सेवन गर्नु हुँदैन। दोस्रो नम्बरमा रहेको छ नदीजन्य खानेकुराहरू। यसमा विशेष गरेर माछा र झिङ्गाहरू पर्छन्। साथीहरू, बर्खाको मौसममा माछा र झिङ्गालाई सेवन गर्नु हुँदैन, किनभने बर्खाको मौसममा पानी दूषित भएको हुन्छ, पानीमा विभिन्न किसिमको ब्याक्टेरिया र फङ्गसको सङ्क्रमण भएको हुन्छ। फलस्वरूप ती माछा अथवा ती झिङ्गामा ती सङ्क्रमण हुन सक्छ र तपाईँ त्यसको सेवन गर्नुभयो भने तपाईँको शरीरमा पनि ती सङ्क्रमण फैलिन सक्छ, तपाईँको स्वास्थ्यमा विभिन्न किसिमको गम्भीर असर पार्न सक्छ। त्यसकारण साथीहरू, बर्खाको मौसमभरि माछाको र झिङ्गाको सेवनबाट बच्नुहोला। तेस्रो नम्बरमा रहेको छ काँक्रो र तरबुज। साथीहरू, बर्खाको सिजनमा काँक्रो र तरबुजको सेवन गर्नु हुँदैन, किनभने यसमा प्रचुर मात्रामा पानी रहेको हुन्छ र ती सबै पानी बर्खाकै पानी भएको हुनाले ती पानी दूषित पनि हुन सक्छन्। फलस्वरूप यसको सेवनले तपाईँको शरीरमा विभिन्न किसिमको सङ्क्रमण उत्पन्न हुन सक्छ। सेवनले तपाईँको शरीरमा वाटर बोर्न डिजिजहरू उत्पन्न हुन सक्छ। त्यसकारण बर्खाको सिजनमा यसको सेवन नगर्नुहोला। अर्को नम्बरमा रहेको छ च्याउ। च्याउको सेवन पनि बर्खाको मौसममा नगर्नुहोला। च्याउ पनि एकदम ओसिलो ठाउँमा उत्पादन भएको हुनाले यसमा पनि फङ्गस र ब्याक्टेरियाको सङ्क्रमण हुन सक्छ। यदि तपाईँ सेवन गर्नुभयो भने तपाईँको शरीरमा पनि त्यो सङ्क्रमण हुन सक्ने प्रबल सम्भावना भएको हुनाले बर्खाको सिजनमा यसको सेवन नगर्नुहोला। साथीहरू, अर्को रहेको छ काँचो सलाद। प्रायःजसो हामी सलाद खाने हाम्रो बानी छ। यदि काँचो सलादको सेवन गर्नुभयो भने त्यसमा पनि सङ्क्रमण हुन सक्छ र त्यसले तपाईँको शरीरमा गम्भीर स्वास्थ्य समस्या उत्पन्न गर्न सक्छ। साथै यदि तपाईँले काँचो सलाद खाने बानी छ र सेवन गर्नुपर्ने नै स्थिति छ भने त्यसलाई बोइल गरेर मात्र सेवन गर्नुहोला। साथै साथीहरू, बर्खाको मौसममा हाम्रो पाचन शक्ति कमजोर भएको हुनाले अत्यधिक गरिष्ठ खाना यानि कि धेरै टाइम लागेर पचाउने खानेकुरा नखानुहोला। जस्तै तारेको, भुटेको, छोले, समोसा, भटुरा यिनीहरूको सेवन अत्यधिक नगर्नुहोला। सकेसम्म बन्द गर्नुहोला, सक्नु भएन भने कम गर्नुहोला। यति गरिदिनु भयो भने बर्खाको सिजनभरि तपाईँको स्वास्थ्यमा कुनै पनि समस्या उत्पन्न हुने सम्भावना एकदमै कम हुन्छ। त्यसकारण साथीहरू, यी खानेकुरालाई बर्खाको सिजनमा सेवन नगर्नुहोला। अब आउँछ बर्खाको सिजनमा के के सेवन गर्ने। साथीहरू, बर्खाको सिजनमा तपाईँको आफ्नो दैनिकी जुन खाना छ, चामल छ, दाल छ, अनि तपाईँको रोटी छ, यिनीहरूको सेवन गरिराख्नुहोला। तर तरकारीमा तपाईँ विशेष ध्यान दिनुपर्छ। तरकारी सेवन गर्दाखेरि तपाईँ लौका, त्यसपछि करेला, त्यसपछि घिरमला, त्यसपछि परवल, यिनीहरूको सेवन एकदम सेफ, सुरक्षित मानिन्छ र स्वस्थकर मानिन्छ। पाउँदासम्म यी तरकारीहरूको सेवन बर्खाभरि गर्नुहोला, आफूलाई निरोगी र स्वस्थ राख्नुहोला। र लास्टमा भन्न चाहन्छु, पानी सेवन गर्दा विशेष ध्यान दिनुहोला। खास गरेर पहाडका ती साथीहरू जो मूलका पानी सेवन गर्नुहुन्छ, बर्खाको सिजनमा पानी दूषित भएको हुनाले मूलको पानी यदि सेवन गर्दै हुनुहुन्छ भने त्यो पानीलाई उमालेर मात्र सेवन गर्ने गर्नुहोला। यसरी गरिदिनु भयो भने यसले तपाईँको स्वास्थ्यमा समस्या उत्पन्न हुनबाट तपाईँलाई बचाउन मद्दत पुर्याउँछ। साथीहरू, आशा गरेको छु भिडियोले तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।